जाने होइन।
होइन, जो पनि के दिदी, मैले गरेका साथी सर्कलहरू पहिला एउटा सम्बन्ध लिएर छिर्ने अनि पछि गएर अर्को सम्बन्ध बनाइदिने। अनि मैले के गरिदिनु पर्यो? म नाचिदिनु पर्यो?
ए चुप लाएर बस न बाबै, तिमीहरू धेरै अझै फेक आइडीबाट गरेका छौ नि, यिनीहरूलाई कानुनको त्यो अस्ति एउटा वकिलले उ गरेको विधान पठाइदिनु पर्ने। गरी खाऊ है, लफडामा फसाउलौ। फेक नभन, त्यो फेक पनि पत्ता लागिसक्यो। अस्तिको विधान पढ, जाऊ एउटा लयरलाई उ गर, हायर गर।
अति नै के दिदी, अति नै अति नै हुन्छ नि त,
तिमीहरू हो के गवार?
गवारै हो।
हामी त गाउँमा बसे पनि सहरिया हो। तेरीमा तिमीहरूलाई धेरै झोक नचला है, किचिच नगर नि फेरि। लुहारको के भन्छ, सुनारको 100 चोट, लुहारको एकै चोट भन्छ नि, याद गर। तिमीहरूलाई चुप लाग्नुको अर्थ गलत भएर नसकेर होइन, कवाडीसँग मुख लाग्न नखोज्या।
हो, कवाडीसँग मुख लाउन नखोजे।
कवाडीलाई ल त रिसाइकल गर्छन्, मुख लाएर बस्छन् त।
बाई बाई भन्दा
तेरीमा तिमीहरूलाई
सियो बनेर छिर्ने, मुसो बनेर अजिङ्गर बनेर निस्किने, साप बनेर छिरेर
अब त नि हामी गोबर फ्याँक्छौँ, तिमीहरू जस्तो लुटेर दुनियाँलाई ठगेर खान्छ लुटेर।
तिमीहरूको घरको बोकाहरूले हगेको गोबर फालिदिए भए जाति मान्थ्यो होला। मैले फाल्न सकिनँ नि, धेरै बोका पालेका थियौँ, त्यो बोकाको गोबर फाल्न सकिनँ मैले, सक्दै सक्दिनँ।
जे नि लेखाएको छौ नि हेर्दै जाओ, टाउकोमा हात लाएर रुनी दिन आउँदैछ। 3 दिन भयो कानुन बनेको, जाओ एउटा वकिललाई लगेर सोध। हेर्नु त के भन्यो, जाओ बरु एउटा लयर एउटा के भन्छ वकिललाई गएर सोध। धेरै किचिज नगर है।
आफ्नो काम गरेर मैले त्यहाँ आलु फल्साउँदै गरेको त पुरा कमेन्ट किन हेर्छौ? मैले त फर्केर पनि हेर्दिनँ तिमीहरूको त, फर्केर पनि हेर्दिनँ।
कति अर्काको चासो हुँदै नभएको कुरा लिएर आछ
दिदी कहाँ हो के? मिस you, miss you नानी, म धादिङै छु भाइ।
र झोक नचलाउने।
मैले अर्को आइडी खोलेको अनि नभेटेको नि तिमीले जेसिका, बिचमा मैले आइडी डिएक्टिभ गरेको छु कि त्यही भएर।
म के गर्नु भनेर यति कहाँ आएर फस्यो है?
आज ज्वाइँ खोजिन्छन् क्या नि तिमीहरूका बोका छन् हाम्रोमा पठाइदियो भन्नु नभएको।
ए चाहिएन, नचाहिने नचाहिने अपशब्द बोल्ने, गलत मान्छेसँग सङ्गत गर्न छोड्ने। अब
सुन्नु न, ऊ के गर्ने होला गौमातालाई?
के भयो? ए हो, अहिले अब अहिले केही नदिनु,
अहिले त थाक्यो, अब फेरि
अब अर्को 15 दिनपछि।
सुनेछ कि फेरि गौमाता भनेको। मिस you नानी, मैले मिस गरेरै तिमीलाई अनि यसबाट फलो गरेको थिएँ नि कान्छु। जिन्दगीमा डिजिटल माग्ने, डिजिटल भिखारी भएर माग्ने भाँडो के अरे सामाजिक सञ्जाल प्लेटफर्मलाई बनाएर मलाई राम्रो हुनु छैन, मङमङ बसाउनु छैन, लाउनु छैन, खानु छैन, यति कुरो बुझिराख होला। मैले कुनै कुरा आफ्नो सोचेर एक्सेप्ट गरेका कुराहरूले मलाई अब पनि अझै रिग्रेट हुने नबनाउला। मैले आफ्नो सम्झेर एक्सेप्ट गरेका कुराहरूबाट मलाई रिग्रेट हुने नबनाऊ। तिमी आफ्नो गरेर खाऊ, म आफूलाई आफ्नो गरेर खान देऊ। तिमीहरू जस्तो आफ्नो गल्ती लुकाउन अर्कालाई दोष दिने म पर्दिनँ। प्लिज बिन्ती गर्छु, फेक आइडी लगाएर यहाँ कमेन्ट गर्न नआऊ। जति फेक आइडी गरेर कमेन्ट गराउँछौ नि तिमीहरूको चरित्र छपछप्ती बजारमा हुने हो। यी म बोल्दै गर्दाखेरि को हो के हो भनिरहँदाखेरि नचाहिनेतिर गएर उ गर्छन् क्या मान्छेहरूले, सोध्छन्, एउटाको तिर अर्कोलाई पर्न जान्छ।
कमेन्ट स्क्रिनसट राखेर हाल्छु ल आज मैले, अहिले फोटो हालिदिन्छु ल। एमआर ठकुरी तिमी पनि तिमी नै हौ, तिमीहरू लड्न आयो भने मैले छोड्दिनँ। आज हाल्छु म तेरो छोरी पनि तैँले मिलाइलिस्।
के भयो अझै पनि लेखिरहेछ?
खै कहाँ गयो?
त्यो फेक आइडीबाट जे पनि बनाएर उठाउनेहरूलाई अहिले के गर्न लाग्छ थाहा छ? त्यसको आइडीहरू, आइपी एड्रेस कहाँको इन्टरनेट आएर अनि त्यो आइपी एड्रेस र अनि त्यो कसले खोलेको त्यसको थुतुनो सहित टक्क एक दिन मजाले लाइभमा बसेर भन्ने दिन नआओस्।
आइपी एड्रेस आउँछ अरे,
आफ्नो बचाऊ र आफ्नो जतन गर, अर्काको चासो गर्न छाड, कुरा काट्ने होइन।
त्यो मेरोबाट स्क्रिनसट लिनै मिलेन, तिमीहरूकोबाट मिल्छ भने पठाइदेऊ ल मलाई। यो माथि त्यो जुन छ नि एउटा स्टार्ट कमेन्ट
त्यही भएर यो जिस्क्याउने काम बन्द गर हेर है, भएर कुरा काट, कति काट्न सक्छौ काट, त्यो मतलब नभएको कुरो। भित्र बसेर, कोठाभित्र बसेर, अनि जोसँग काट कि त्यो कुरो फेरि यता नआओस्, त्यस्ता व्यक्तिसँग काट, काट्नै मन छ भने नि।
भन्दे गरिदेऊ भनिदेऊ चाहिँ भन्न नआऊ ल।
त्यो आफ्नो घर चाहिँ सिसाकोमा बसेर अर्कालाई ढुङ्गा हान्ने काम बन्द गर, गरी खाऊ, गरी खान केही सहयोग चाहियो भने भन, गोबर फालेको हात धोएर आएर हेल्प गरौँला।
सहयोग गर्छु नभन्नु के, यिनीहरू त पैसामा बिक्नेहरू हुन्, यति देख्ने हुन्न। कुन ऊ छ बाबु फोन लिएर आऊ त तल।
ए आइरहेको छ त्यस्तै कमेन्ट,
अघि गयो
त्यसलाई त्यो नोट गरेर राख।
बाबु आऊ त, त्यही लिन्छु भनेर स्क्रिनसटै मिलेन। जङ चलेको नि मलाई यहाँ, तपाईँ त्यही सुनेर होला। यहाँ आएर पुरा फेक आइडी आएर के के लेख्ने क्या हेर्नु न, एउटा तरिका हुन्छ। म गोबर फालेँ अरे, सहरमा बसिनँ अरे। यिनीहरूले मलाई सहरमा लान खोजेका थिए नि त, यिनीहरूको व्यापार धन्दामा हामी गइएन, गरिब मान्छे, त्यही भन्दैछु क्या।
हामी गरिब मान्छे,
बोका कलेक्सन खोल्नु पर्थ्यो होला, म बजार गएर मैले खोल्न सकिनँ।
ए गोबर फ्याँक्नै नहुने हो र, हामी त फ्याँक्छौँ, हामी त गरिब मान्छे, ज्याला मजदुरी गरेर रमाउने दङ्ग पर्ने मान्छे,
नमस्ते। त्यही त। अँ कि
हामीलाई अर्काको केही गर्नु छैन, धेरै किचिज नगर, धेरै किचिज गऱ्यो भने पर्ला है खाल्टातिर फेरि। तिमीहरूको जस्तो कुरा काटेर बस्ने चलन छैन।
कुरा काट्ने काट्ने काट्ने, नराम्रो काम गर्ने गर्ने गर्ने, अनि पानी चलले टेकेर पाइला नलाउने।
के भयो त गोबर फ्याँक्नु? दुनियाँलाई ठगेर लुटेर उल्टो पाल्टो गर्नुभन्दा त गोबर फ्याँक्नु राम्रो हो त। हामी त गोबर फ्याँक्ने गरिब मान्छे।
पहिला एउटा सम्बन्ध लिएर छिर्ने।
ए भयो कि अर्काको लाइफ।